सम्पूर्णमा नमस्कार। आज जन्मदिनको दिन विभिन्न माध्यमबाट शुभकामना दिनुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक कृतज्ञता जाहेर गर्दछु। साथसाथै एउटा कविता लेखेको छु, त्यो कविता वाचन गर्छु, कस्तो हुन्छ मार्गदर्शन पनि गरिदिनु होला। शार्दुल विक्रीडित छन्दमा आत्मा नजाओस् कहीँ शीर्षकको यो कविता।
मेरो देह ढलोस् यही जमिनको रक्षार्थ लड्दा यहीँ, मेरो देह जलोस् यही जमिनमा आत्मा नजाओस् कहीँ। बल्दा अग्नि ठुलो निशा पर हटोस् पाओस् धरा रोशनी, गर्दा अर्पण शस्त्र सैन्य बलले झण्डा बनोस् ओढनी। लावा लस्कर साथमा स्वजनले चर्चा गरून् रामको, ताती एक भएर सैनिकहरू चर्चा गरून् कामको। छुट्टै होस् पहिचान चाह छ यही बन्दा स्वयं पार्थिव, कात्रो निर्मित होस् यही भुवनको घाटा नहोस् आर्थिक। माटो भक्त समीप हुन् त्यस घडी माला लिई हातमा, रातो सिमरिक छर्न तत्पर बनुन् निर्वस्त्र त्यो लासमा। धरतीको जयकार होस् पवनले आफ्नो बढाओस् गति, उड्दै भस्म बढोस् पवित्र जलमा पाए भनी ओखती। टुक्रो खप्परको बसोस् भुवनमा फेटा लिई वस्त्रको, धरती रक्षण गर्न तत्पर हुँदा खाँचो नहोस् अस्त्रको। गङ्गा स्वच्छ बनुन् सुगन्धित रहुन् निभ्दा चिताको दियो, माटोको ममता बढोस् स्वजनमा होस् एकताको मियो। पुर्खा पूर्वज वीरको शहीदको सम्मान होस् तत्क्षण, भावी सन्ततिले गरून् भुवनको योद्धा बनी रक्षण। सारा शोक हटोस् हटाउन सकोस् संस्कार होस् वैदिक, भन्ने चाह लिएर लेख्छ कविता योद्धा स्वयं सैनिक।